स्वास्थ्य मन्त्री निशा मेहताले आइतबार सप्तरीमा निर्माणाधीन रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, गजेन्द्रनारायण सिंह अस्पताल तथा भारदह अस्पतालको अनुगमन गरेकी छन्। भारदह अस्पतालपछि सप्तरीको गौरवशाली योजनाको रूपमा रहेको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण स्थलको जग्गा र गजेन्द्रनारायण सिंह अस्पतालको उनले अनुगमन गरेकी हुन्। भारदह अस्पताल पुगेकी उनलाई पालिकाका नगर प्रमुख वीरेन्द्र माझीले प्रदेश सरकार मातहत सार्न फाइल पठाइए पनि अस्पताल नसारिएको गुनासो गरेका छन्। स्वास्थ्य मन्त्री मेहताले अबको मन्त्री परिषद बैठकमा अस्पताललाई प्रदेश सरकारमा सार्ने काम पूरा गर्ने बताइन्।
त्यसले गर्दाखेरि चाहिँ प्रदेशमा नगएको अवस्था थियो। त्यो चाहिँ पक्कै पनि माननीयज्यूले पटक पटक पहल गर्नु नै भएको छ। हामी कहाँ पनि त्यो कुरा आएको छ। म अब योभन्दा अब नेक्स्ट क्याबिनेट कहिले हुन्छ, केही डकुमेन्टहरू मिलाउनु पर्नेछ होइन, त्यस कानुन व्यवस्था मिलाउनु पर्नेछ, त्यहाँपछि म क्याबिनेटबाट पास गर्छु।
भारदहबाट रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा निरीक्षण गर्दै गजेन्द्रनारायण सिंह अस्पताल पुगेकी उनले त्यहाँका कर्मचारीसँग अन्तर्क्रिया गरिन्। अस्पतालमा रहेका समस्याबारे छलफल गर्दै उनले अस्पताललाई तत्कालै 100 बेडको स्वीकृति दिने बाचा पनि गरिन्। रामराजा सिंह प्रतिष्ठान निर्माणपछि यो अस्पताल 300 बेडमा स्तरोन्नति हुने मन्त्री मेहताको भनाइ छ।
यसोजीले यहाँबाट लिएर जानुभएको छ 100 बेड तत्कालको लागि स्वीकृति। मैले रामराजा प्रज्ञा प्रतिष्ठानको अगाडि बढाइसक्यो भनेको छु। रामराजा प्रज्ञा प्रतिष्ठान अगाडि बढ्ने बित्तिकै त यो 300 बेडेड त गर्नै पर्छ नि। त्यो भएर क्रममा रूपमा एकैचोटि हामी माथि चढ्न सक्दैनौँ नि, स्टेप बाई स्टेप पो जाने हो।
अनुगमनमा स्वास्थ्य मन्त्रीलाई स्थानीय अस्पतालमा चिकित्सकको समय, अनियमितता तथा बिमाका औषधि अभावबारे गुनासो राखेका थिए। गजेन्द्रनारायण सिंह अस्पतालको इमर्जेन्सीको अवस्था दयनीय रहेको विषयमा पनि मन्त्रीलाई जानकारी गराइएको छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।